नमस्कारहरू। आज म नेपालको ऐतिहासिक स्थल रानीपोखरीमा आइरहेको छु र थोरै यो रानीपोखरीको बारेमा म बताउन गइरहेको छु। तपाईहरुलाई अहिले म देखाइरहेको जुन यो सुन्दर मन्दिर हो, यो बाल गोपालेश्वर महादेवको मन्दिर भनेर भनिन्छ र यसमा दिदीबहिनी नहुने दाजुभाइहरूको लागि तिहारको भाइटिकाको दिनमा एक दिन मात्रै खुल्ने मन्दिर हो यो, जुन मैले तपाईहरुलाई त्यहाँ झुम्म रुख देखाएको छु र त्यहाँबाट अगाडि छिरेर यो मन्दिरमा आएर टीका लगाउने चलन छ र यसको विशेषता यही नै हो। 72 सालको जुन विशाल भूकम्पपछि बनेको यो नयाँ रानीपोखरीको तस्बिर मैले तपाईहरुको अगाडि देखाइरहेको छु र यसको वरिपरिका दृश्यहरू पनि मैले तपाईहरुलाई देखाइरहेको छु र यो मन्दिर र यसको अगाडिको छाया दृश्यहरू देखिराख्नु भएको छ अनि रानीपोखरीको दृश्य पनि देखिराख्नु भएको छ। यहाँ यो सधैँ खुल्दैन र पहिले पहिले एसएलसीमा फेल भएका विभिन्न सङ्कटहरू परेका मानिसहरूले यही रानीपोखरीको बारबाट हाम फालेर आत्महत्या गरेको नमिठो इतिहास पनि तपाईहरुलाई सुनाउन चाहन्छु। त्यसै भएर त यो रानीपोखरी अहिले कहिले कहिले मात्रै खोलिन्छ र वरिपरिबाट पुरै बार बारिएको छ र यो रानीपोखरीको मन्दिर के अरे पोखरीको निर्माण राजा प्रताप मल्लले गरेका थिए। राजा प्रताप मल्ल एउटा प्रतापी राजा र कवि पनि मानिन्छन्, कवीन्द्र पनि भनिन्छ। र मैले तपाईहरुलाई यहाँको पुरानो विश्वज्योति हललाई पनि यहाँबाट नजिकैबाट देखाउन सकिन्छ। तर अहिले यो विश्वज्योति हल चाहिँ विश्वज्योति मल भएर बनेको छ। हामीहरू सानो सानो हुँदाखेरि विश्वज्योति हलमा फिल्म हेर्ने गरेको सम्झना मात्रै छ। अहिले पनि त्यहाँ फिल्म हल त छ, तर ठुलो मल बनेको छ, व्यापारिक मल। अब मैले यो माया प्रीतिको अमर प्रेम स्वरूप बनाइएको जुन यो रानीपोखरीको सँगसँगै राजा प्रताप मल्लले आफ्नो रानीलाई सन्तोष बनाउनको लागि बनाइएको यो सेतो हात्तीमाथिको तस्बिर म देखाउँदैछु। यसमा तपाईहरू देख्नुहुन्छ राजा प्रताप मल्ल सबैभन्दा अगाडि छन् र उनकी रानी बीचमा र उनका छोरा चक्रवर्तेन्द्र मल्ल जुन सानै उमेरमा बितेका थिए, उनलाई मैले देखाउन गइरहेको छु। र यिनै आफ्नो छोरा चक्रवर्तेन्द्र मरेपछि उनको शोकमा रानीले अन्न पानी नै छोडिन् र उनी विरह वेदना बिलौना गर्न थालिन्। त्यस कारणले उनलाई सम्झाउनको लागि उनको पीर हरण होस्, व्यथा हरण होस्, विरहबाट कम्तीमा पनि एउटा सार्वजनिक जीवनमा आउन् भनेर बनाइएको जुन यो रानीपोखरी हो, त्यसैमा आफ्नी रानी र चक्रवर्तेन्द्र मल्ल युवराजको फोटो राखिएको छ, के अरे शालिग राखिएको छ। र त्यसैको छेउमा यो एउटा के अरे मन्दिरको पनि स्थापना गरिएको छ। र यहाँ हामीले यहाँको मात्रै मूर्ति देखाउन सकिन्छ, किनभने मैले जुन अघि भर्खर देखाएको बाल गोपालेश्वरको मन्दिरभित्र पस्न पाइँदैन, मैले अघि नै भनिसकेँ। त्यो वर्षको एकचोटि भाइटिकाको दिन मात्रै खोल्ने मन्दिर हो। र अब मैले तपाईलाई वीर शमशेरले बनाएको दुईवटा चिजहरू देखाउँदैछु।
अस्ति केस प्रेजेन्ट गरेको थिएँ कि एउटा नयाँ
एउटा कुरा त यहाँ जुन पारिपट्टि देखिरहेको छ, म तपाईलाई देखाउँदैछु, यो त्रिचन्द्र कलेज हो। त्रिचन्द्र कलेजको पछिल्लोपट्टिको भाग हो यो। र यो त्रिचन्द्र कलेजको जग राखेर जब चन्द्र शमशेर आफ्नो घर गए, त्यसपछि उनी हिक्का छोडेर रोएका थिए रे। र रानीले किन रोइबक्सेको भनेर सोद्धा, मैले आजबाट मेरा सन्तानहरूको खुट्टामा बन्चरो हानेर आएँ भनेर भनेका थिए रे। साँच्चै नै यही त्रिचन्द्र कलेज जुन म अहिले देखाइरहेको छु, यो त्रिचन्द्र कलेजको उत्पादन विद्यार्थीहरूको सङ्घर्ष र त्यसकै नजिक रहेको संस्कृत पाठशालाको जयतु संस्कृतमको जुन टोली विद्यार्थीहरू थिए, तिनीहरूले नै आखिर राणा शासन फाल्नको लागि 2007 सालको महान क्रान्ति सफल पारेका थिए। र वीर शमशेरको नजिकैमा मैले अर्को महल देखाउँदैछु। यो तपाईँले छोपिएको देख्नुहुन्छ। यो छोपिएको चाहिँ अहिले यो घन्टाघर हो। त्यो पनि वीर शमशेरले बनाएको हो। वीर शमशेरले वीर हस्पिटल, घन्टाघर यी सबै उनले बनाएका थिए। र यो वीर शमशेरका प्रतीकहरू, अब यो त्रिचन्द्रको नाम राख्दाखेरि पनि त्रिभुवनको त्रि र वीर शमशेरको वीर पुरै राखेर त्रिचन्द्र कलेजको स्थापना त्यति बेला गरिएको थियो। र मैले त्रिचन्द्र कलेजको सँगै रहेको सडक पारी रहेको जुन तपाईँलाई यो देखाइरहेको छु नि घन्टाघर, यो त्यति बेला काठमाडौँको सम्पूर्ण जनताको घडी थियो। हामीले सानोमा पढ्न यहाँ आउँदाखेरि पनि जब घन्टाघरको घन्टी बज्थ्यो, 12 बजेको घन्टी बज्यो भने ट्याक्क टुँडिखेलको मैदानमा तोप पड्कन्थ्यो र 12 बज्यो भन्ने कुरा टाढा टाढाबाट थाहा हुन्थ्यो। अहिले त्यो चलन छैन। अब यसैको नजिकै मैले तपाईँहरूलाई थोरै देखाउँदैछु। यो अहिले मानव निर्मित यो नेपालको अग्लो टावर मध्येको एउटा हो। यसलाई चाहिँ यो स्काई ल्यान्ड भनेर नाम राखेको छ क्यारे। र त्यसमा चाहिँ यो आकाशै छुने खालको र त्यहाँ चाहिँ निकै महँगो पैसा तिरेर त्यहाँ मान्छेहरू आते जाते गर्ने गर्छन्। यो कमलादी नजिक, यहाँबाट नजिक देखिए पनि कमलादी गणेश मन्दिरको अगाडि यसलाई राखिएको छ। र यसरी मैले यो आज थोरै मात्रै यो रानीपोखरी, त्रिचन्द्र कलेज, घन्टाघर र चक्रवर्तेन्द्र मल्लको सम्झनामा बनेको यो शालिग लगायत तिजको एक दिन मात्रै खुल्ने, ए तिज भन्न सरी, तिहारको एक दिन मात्रै खोलिने बाल गोपालेश्वर मन्दिरलाई यहाँहरूलाई देखाएँ। हस् त हजुर, यो तपाईँहरूले देखिरहेको तर थोरै यसमा मैले ऐतिहासिक कुरा पनि जोडेर यहाँहरूलाई थाहा दिएको छु। हस् त हजुर, नमस्कार। आजलाई बिदा पाऊँ। अर्को भिडियोमा फेरि हामीहरू रमाइलो भेटघाट गर्नेछौँ। हस् त हजुर, नमस्कार।